दर्शकवृन्द नमस्कार। आज हामीसँग डाक्टर सुन्दरमणी दीक्षित हुनुहुन्छ। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार डाक्टर साहब।
Thank you.
Doctor साहब, हिजो मात्रै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा अभिव्यक्ति दिनुभयो, हामीलाई सेवा सुविधा त दिनुहुन्न, रोक्का गर्नुभएको छ, तर सुरक्षा पनि हामीलाई नदिने, मेरो गुड्डुमा जुन भाडामा बसेको घर छ त्यो घरमा चाहिँ टिकटकमा सामाजिक सञ्जालमा अब अट्याक गर्नुपर्छ, त्यो घरमा पनि, त्यो घरबाट पनि लखेट्नुपर्छ भनेर जेनजीहरूले आन्दोलन गरिरहेका छन्। यो सरकारले हामीलाई सुरक्षा दिनु हुँदैन भन्ने किसिमको अभिव्यक्ति दिनुभएको छ। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
सरकारले जस्तै सुकै क्रिमिनललाई पनि सुरक्षा दिनुपर्छ जबसम्म उनीलाई कठघरामा उभ्याइँदैन र कोर्टबाट आदेश नआउन्जेलसम्म, फैसला नहुन्जेलसम्म जस्तै सुकै मर्डरलाई हो, जेसुकै होस्, त्यो सुरक्षा दिनैपर्छ, त्यो कर्तव्य हो, त्यो या।
कर्तव्य हो।
सो देयरफोर ओलीले सुरक्षा माग्नु अचम्म कुरा चाहिँ छैन। यो पक्का छ कि उनलाई सुरक्षाको जरुरी पनि छ, तर भूतपूर्व प्रधानमन्त्री हिसाबबाट 15, 20, 30 जना चाहिँ त्यो दिने काम छैन। नो, उनलाई सुरक्षा दिनु, किन उनलाई अहिले केही भयो भनेदेखि फेरि अलिकति उल्टो दिशामा जान्छ कि आन्दोलनको चाहिँ पिक्चर अर्कै हुन्छ। त्यसैले उनलाई सुरक्षा दिनुपर्छ। तर उनले अहिले यो भन्ने अवस्था आउनै नपर्ने थियो कि उहाँ गुन्डुमा बसेर चाहिँ नि मलाई असुरक्षित फिल भए। उनलाई त सरकारले फास्ट ट्र्याकबाट कोर्टमा लगेर चाहिँ उभ्याएर चाहिँ नि तिमीले हत्या गरेको, तिमी आज प्रधानमन्त्री, तिमीले जिम्मा लिनै पर्छ, 71 जनाको तिमीले जिम्मा लिनुपर्छ। त्यसपछि अर्को तिनवटा प्रहरी मारिएछ, त्यो पनि तिम्रै जिम्मा हुन्छ, त्यो फुत्किन पाइन्न। मैले आदेश कहाँ दिएको थिएँ र मैले हान भनेको छु र। प्रधानमन्त्री भएपछि जस सबै आफै लिने, अब जस सबैजना अरूलाई थोप्ने, त्यो गर्न पाइन्छ?
पाइँदैन।
ओली जस्तो भए त उसैको दम्बले यो भएको छैन। यसपालिको जे भएको छ यसपालि ओलीको दम्बले भएको छ। याद गर्नु होला, मधेस आन्दोलनमा मान्छे मारिन थालिसकेपछि ओलीको त्यो कुरा के थियो भने 4-5 वटा फल झर्दैमा केही हुँदैन भने।
ओ ओहो
यसपालि मिडिया बन्द हुँदाखेरि यत्रो रोजगार खत्तम हुँदाखेरि उनको बोली के थियो, 4-5 वटा जाने चाहिँ जब खत्तम हुँदैमा रोजगार जानेमा केही हुँदैन। त्यस्तो दम्भ, त्यस्तो इनह्युमन कुरा गरेर र यति मान्छे अहिले उसको अन्डरमा मारे, ऊ प्रधानमन्त्री, उसले जिम्मा लिनैपर्छ, किनभनेदेखि उसको गभर्मेन्ट हो त्यो। मैले भनेको थिइनँ भने फुत्किन पाइँदैन।
फेरि यति उहाँले चाहिँ यतिसम्म भन्नुभयो कि त्यो आन्दोलनमा घुसपैठ भयो, मैले त हतियार चलाउन आदेश नै दिएको होइन, गृहमन्त्रीले पनि दिएकै होइनन्, सिडिओले पनि दिएकै होइनन्, त्यहाँ चाहिँ बाह्य शक्ति आएर चाहिँ हत्या गरियो भनेर अभिव्यक्ति पनि दिनुभएको छ उहाँको उसमा चाहिँ।
त्यो ओलीको चाहिँ नि बोलीमा चाहिँ त याद गर्नु होला, 1% सत्यता होला, 99% सत्यता हुँदैन। ओली त अहिले क्रिमिनल हो त्यो मान्छे, ऊ राक्षसी प्रवृत्तिको रहेछ। अहिले हेर्दाखेरि त उसको कहिले पनि उसको रवैया ठिक। मधेस आन्दोलनमा जे गर्यो नि, एकातिर त मान्छे मर्दाखेरि के भन्छ भने 4-5 जना मान्छे फल झर्दैमा, मान्छे मर्दैमा के हुँदैन भन्न पाइन्छ?
पाइँदैन, पाइँदैन।
भन्न पाइन्छ? ओके, त्यस्तो व्यक्ति अब अहिले आएर उसको रवैया त्यही रहेछ। यति वर्षपछि आएर ऊ यहाँ रोजगार खत्तम छ मान्छेको, ऊ प्रधानमन्त्री, मान्छे रोजगार दिनु त कहाँ कहाँ, यहाँ बसेर हामी आफै काम गर्छु, हामी पैसा आफै खर्च गर्छु, हामी चाहिँ मुलुकमै बसेर गर्छु भनेर त्यो समूह, यो युवा समूहले यो सञ्जाल चलाएर बसेका छन्। उनको ए अलिक यिनीहरू त खत्तमै के आवश्यक छैन, हेर्नुहोस् हेर्नु रवैया भनेदेखि यस्तो क्रूर, यस्तो चाहिँ अत्याचारी व्यक्तिले चाहिँ अहिले यो माग्नु पनि थिएन।
थिएन।
किनभनेदेखि अहिलेसम्म सुशीला कार्कीले चाहिँ जिम्मा थियो अन्तरिम संविधान बनाएर यिनलाई चाहिँ फास्ट ट्र्याकबाट यिनी सबै प्रचण्ड, यिनी उनी जतिजना उनको मुद्दा छ नि फास्ट ट्र्याकबाट अदालत गठन गरिकन उनले अहिलेसम्म कठघरामा उभ्याइकन जेल ठोक्नु पर्थ्यो ताकि उनलाई सुरक्षा जेलबाट पाइन्थ्यो, जेलबाट त्यो पाउँथ्यो, त्यो हुनुपर्थ्यो, त्यो त त्यो भएन।
जेलबाट सुरक्षा हुन्थ्यो।
नभएपछि सरकारको कमी कमजोरी। आज सुशीला थापाले, सुशीला कार्कीले अहिले आएर भन्नु के भन्नु भनेदेखि यो हाम्रो यो सरकार सञ्चालनको त्यो चाहिँ नि व्यवस्था हामीले गर्ने होइन, त्यो आउँदो निर्वाचन भएको चाहिँ नि संसदले गर्ने हो।
कार्की, सुशीला कार्की, हजुर,
तर जेनजीको मुद्दाको त सब सुरुवात त्यही छ, यानि शासकीय स्वरूप त जेनजीको मुद्दामा त हामीले त कार्यकारी त जाने नम्बर 1 छ, भ्रष्टाचार विरोध नम्बर 2 छ, मिडियामाथि यसो अन्याय गर्न पाइन्न, प्रदेश खारिज गरेर संविधान पुनर्लेखन या यो कम्प्लिट चेन्ज भने हो कि होइन?
जनताको सरकार त फेरि यो हो। हो,
अब त्यो सबै गर्न नसक्ने थियो, मुद्दा त्यही थियो। त्यसैको जगमा तिमी प्रधानमन्त्री भएको थियौ भनेदेखि तिमीले पहिले भन्नुपर्छ म गर्न सक्दिनँ, किनभने अब अहिले जुन आएर बोलिन् अहिले किन बोला त? त्यो बेलामा उसले भन्नु पर्थ्यो कि म प्रधानमन्त्री म लिन सक्दिनँ, किनभने अहिलेको संविधान टेकेर गर्ने हो भने म के पनि गर्न सक्दिनँ भने जुन अहिले बकिन् नि त्यो त पहिले भन्नु पर्छ म यो प्रधानमन्त्री म लिन सक्दिनँ हो त नि, र म रहँदिनँ, म बस्न सक्दिनँ यसमा भन्नु त कता कता।
ओ प्रधानमन्त्री हुनुभन्दा अगाडि नै भन्नु पर्थ्यो।
अहिले प्रधानमन्त्री पनि लिने, पद पनि लिने, त्यो लोभ पनि देखाउने, अहिले आएछ नि म त्यो केही गर्नै सक्दिनँ, म त काम, मेरो काम त चुनावी सरकार। जेनजीको मुद्दामा चुनावी सरकारको त नाम पनि छैन, चुनावको त नाम पनि छैन।
नाम पनि छैन हो।
हो, चुनावमा जाने प्रक्रिया नम्बर 1 खारेज, संसद ऊ हाम्रो संविधान खारेज गर्ने, संविधान पुनर्लेखन र चाहिँ नि कार्यकारी प्रधानमन्त्री, त्यो मतलब इलेक्सनमा जाने यो तिनवटा कुरा लिएर जानुपर्छ है भन्दाखेरि उल्टो त्यही संविधानमा टेकेर त्यही दलहरूको चाहिँ उसमा माने उनको सल्लाह बमोजिम राष्ट्रपतिले उनलाई नियुक्ति गराए अरे, उनलाई नियुक्ति गरेर राष्ट्रपतिले हो या यो संविधान हो?
यो संविधान संसद खारेज गर्नुपर्ने, प्रधानमन्त्री।
जेनजीको यत्रो युवाहरूको आन्दोलन पनि उनलाई चाहिँ प्रधानमन्त्री पुऱ्याएछ, त्यो किन बिर्स्या उनले?
हो
त्यो लोयल्टी जेनजीको मुद्दामा हुनु पर्ने थियो। अब त्यो सबै लत्यायो चाहिँ म त चुनावी सरकार पो गर्न आएको भन्छन् भए, म यो सबै के पनि शासकीय स्वरूप पनि चेन्ज गर्न सक्दिनँ, म के पनि गर्न सक्दिनँ भए, कस्तो कुरा हो यो? अनि अहिले ओलीलाई खास गरिकन किन ऊ नै दोषी छ यसमा, देउवा पनि दोषी, किन ऊ सरकार टाँसिएर बसेको थियो, सरकारमै थियो।
हो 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 हो
ओके, भनेदेखि यी दुईटाले त तत्काल प्रचण्ड पनि पहिलेको चाहिँ भ्रष्टाचारको मुद्दा ल्याएर हाल्नु पर्यो। यी तिनवटाले त अहिले र कम्प्लिटली फास्ट ट्र्याक गठन गरेर जानु पर्थ्यो। र सुशीला कार्कीलाई किन यो सहिलो थियो भने उनी जज, सुप्रिम कोर्ट चिफ जस्टिस, उनले कोर्ट गठन पनि गर्न जानेकी छन्। कस्तो नियम कानुन, अन्तिम संविधान सानो छोटो जेनजीको मुद्दालाई सम्बोधन गर्ने गरिकन राष्ट्रलाई निकास दिने गर्ने गरिकन सानो संविधान अन्तिम संविधान बनाएर अगाडि बढ्ने। अब अगाडि बढ्नु जेनजीको यत्रो मुद्दा छ, अब यो संविधानमा टेकेपछि त त्यो जेनजीको एउटा पनि मुद्दा चाहिँ हुने भएन।
हो
उनले अहिले त्यही बग्दैछन् कि अब त्यो हुने भएन भनेर। त्यो के किन त तिमीले प्रधानमन्त्री एक्सेप्ट गर्यौ? त्यो किन त्यो तिमीले भन्नै पर्छ अँ माफ गर्नुहोस् म यो प्रधानमन्त्री पद लिन सक्दिनँ, किनभने मैले के पनि यसमा यो संविधानमा म गर्न सक्दिनँ भन्नुपर्छ, पर्दैन?
ओके, बेमानी भयो।
त्यो बेइमानी भयो नि त यो।
डाक्टर साहब, म यसमा पनि आउनेछु, तर योभन्दा अगाडि एउटा प्रश्न चाहिँ केपी शर्मा ओलीकै रहेको कारणले गर्दा यसलाई टुङ्ग्याउनु पर्ने महत्त्वपूर्ण कुरा छ।
या या टुङ्गाउनु स्योर।
जस्तै केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने अर्को महत्त्वपूर्ण कुरा, मेरो पासपोर्ट रद्द गरिएको छ, यो सरकारले रद्द त गरेको छ नि, अनुसन्धान गर्छु भनिरहेको छ हैन, अनुसन्धान गर्छु भनिरहेको छ, तर यो सरकार पनि पूर्ण रूपमा कानुनी रूपमा छैन, अवैधानिक रूपमा छ यो सरकार हैन। म यो देश छोडेर जाँदिनँ, यो यिनीहरूलाई चाहिँ देश छोडेर जाँदिनँ, म फेरि पनि सत्तामा आउँछु भन्ने जस्तो अभिव्यक्ति दिनुभएको छ। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
त्यो ओली सत्तामा आउँछु भने जस्तो कुरा चाहिँ नेपाललाई डुबाउने योभन्दा ठुलो कुरै हुन सक्दैन। यसले यतिसम्म डुबायो नेपाललाई, हाम्रो परराष्ट्र नीति खत्तम पारिदियो, यस्तो चाहिँ नि यतिसम्म हत्या र हिंसा यसले गर्यो, यतिसम्म मिडियामाथि जुन कुरामा आक्रमण गर्यो र कतै पनि सुशासन दिन सकेन, भ्रष्टाचार मौलाउन दियो। यस्तो व्यक्ति फेरि आउँछ भनेर भन्नु नेपाली जनता आउन देला त? दिन हुन्छ त? यस्ता त कटघरामा उभ्याएर चाहिँ नि जेल ठोक्नु पर्ने हो कि होइन भनेदेखि उनको पासपोर्ट कुरा गरौँ। मैले सुने चाहिँ नि हल्लामा चाहिँ चलेको कि यिनी सबको पासपोर्ट देउवाको, आर्जुको, ओलीको, उनको श्रीमतीको, प्रचण्डको, यिनीहरूको चाहिँ नि पासपोर्ट रोकिन पर्छ मैले सुनेको छु।
हो र गृहमन्त्री लेखकको उतिबेलाको।
तर मैले यो पनि भनेको छु के आधारमा यो ओलीले चाहिँ मेरो पासपोर्ट रद्द गरियो जो भन्यो नि, कसै के कुन आधारमा सरकारले गर्न सक्छ? यही पुरानै संविधान छ, त्यो कुनै आधार त कानुनी प्रक्रिया त होला नि, त्यो केही पनि देख्दिनँ म।
ओ ओहो अँ अँ
उनलाई चाहिँ जेल ठोक्ने, कटघरामा उभ्याएर तिमीले हत्या गर्यो, हिंसा गर्यो, भ्रष्टाचार गर्यो भन्नु त सकिन्छ, त पासपोर्ट रद्द कसरी गर्ने अहिले?
अँ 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 अँ
त्यो पनि छैन, किन उनलाई कटघरामा उभ्याएकै छैन। दोषी ठहरा या दोषी जब लग्नु छ कटघरामा तब भाग्ला भन्ने डरले पासपोर्ट समाउन सकिन्छ। अहिले त पुर्याउने कुरै छैन उनलाई त, उनीहरू आफै फर्केर आउँछु भनिरहेछन् भनेदेखि त्यो पहिलाको त्यो उल्टो पाल्टो कुरा हो। यो खालि जनताको सिम्पथी गेन गर्ने के, उनको चाहिँ नि सद्भाव फेरि गेन। यस्तो हत्यारा, यस्तो कुशासन दिने व्यक्तिलाई उसले फेरि आफ्नो चाहिँ नि ऊ चाहिँ नि जनताको समर्थन प्राप्त गर्नलाई उनको चाहिँ नि त्यो के त्यो इन्फ्लुएन्स फेरि गर्नको लागि उसले गरिरहेको छ त्यो कुरा।
अँ
तर उसको पासपोर्ट मेरो जतिमा थाहा छ अहिले कसैको पासपोर्ट रद्द पनि भएको छैन, खोसिया पनि छैन। तर उनले जुन भने कि चाहिँ म फर्केर आउँछु, तिमी सपना देख, अब तिमीलाई कसै फर्केर आउनु चाहिँ दिँदैन, यो पक्का भयो। तिम्रा झोलीहरू, तिम्रा एमाले भित्रका झोली जति छन् यी नपुंसक झुन्ड जुन तपाईँहरूको छ, तिमीले चाहिँ तपाईँलाई तिमी निर्विकल्प भयो, तिम्रो अब उमेरको हद पनि छैन, तिमी जति चुनिए पनि हामी अध्यक्ष नै हुन्छ तिमी भन्नु बाहेक अरू नेपाली जनतालाई थुक थुक गरेको छ। यति बच्चाहरूको हत्या गरेको छ, कम हो? युवाहरू, स्कुले बच्चाहरू, बच्चीहरूको हत्या भएको छ यहाँ, यो कम हो? यो चाहिँ माने यो त राक्षसी प्रवृत्ति हो। ओलीले भन्नु कि म त मलाई के थाहा छैन, प्रधानमन्त्री हो जस आफै लिने अनि त्यहाँ अभिजस सबै अरूलाई फ्याँक्ने ओ हो, घुसपेट भएको छ, मलाई पनि थाहा छ, घुसपेट त्यहाँ भएको छ, तर त्यो घुसपेट तिम्रो उसमा होइन, घुसपेट भएको छ आन्दोलनलाई चाहिँ नि बदनामी गर्नु भएको छ, बरु तिम्रै मान्छे त्यहाँ पछ्याउलान्, त्यो भिन्दै कुरो हुनसक्छ नि।
तिम्रै मान्छेहरू चाहिँ।
किनभने त्यहाँ जब म त्यहाँ उभिया थिएँ माइतीको मण्डलामा, म त्यहाँ उभिया हुँदाखेरि चाहिँ नि अब त्यहाँ त नेता त कोही भन्न सकिनँ, म भेट्न सकिनँ, नेताहरूलाई नि कुरा त भन्न गएको थिएँ कि त्यो तिनवटा कुरा भन्न गएको थिएँ म माइती मण्डलामा। उनीहरू त भन्छ उमेर पुगेका बुढाबुढी नआउनु भनेका थिए।
ओहो हो।
त्यही पनि म यसो विचार गरेँ, हरेक आन्दोलनमा म भाग ल्याएको छु। अब यो आन्दोलन मलाई असाध्यै चित्त बुझे आन्दोलन थियो, किनभने हामीले भनेको थियौँ विरोध हुनु पर्यो, विरोध हुनु पर्यो भन्दाखेरि युवाहरूले सडनली गरिदिएका कि म यति मलाई खुसी लागेको थियो। म माइती मण्डलामा गएँ, मेरो विचार के थियो भने त्यहाँको चाहिँ नि नेतागण जो छन् बन्दुक चाहिँ तिनवटा कुरा। नम्बर वान, धेरै धन्यवाद छ तपाईँहरूलाई कि जुन हामीले अहिले सोचा तर गर्न नसकेको कुरा तपाईँले गरिदिनु हो, नम्बर वान। नम्बर टू, भावी दिनको लागि शुभकामना छ। नम्बर थ्री, घुसपैठ हुन्छ कि हामीले धेरै आन्दोलन देखाएका छौँ, घुसपैठमा बी केयरफुल, त्यसले तपाईँलाई बदनामी गर्न सक्छ त्यो भन्न गएको थिएँ। मैले भन्न पाइनँ किनभनेदेखि त्यहाँ कोही पनि नेता देखिन त त्यहाँ बस्दा उभिए, त्यो पाइरा पाइरा उभिएर बसेको थिएँ म मण्डलामा। त्यहाँ अरू एकदमै भेटघाट भयो, उनले पनि डाक्टर साहब के भन्नुहुन्छ भन्नुहोस् आफ्नो मोबाइलमा भने, त उनलाई त्यहाँ भन्न पाइनँ। त्यहाँ मैले त्यही व्यक्तिहरूमा भने खोइ मैले लिडरसिप खोइ यहाँ भन्दाखेरि डाक्टर साहब खोइ लिडरसिप हामी देख्दैनौँ, ऊ त्यो झुन्ड, त्यो बालन शाहको झुन्ड, त्यो झुन्ड माओवादी झुन्ड, त्यसै मलाई भनेका थिएँ। मैले पनि ओहो यो त घुसपेट भयो बा, बालन शाहले त समर्थन मात्रै दिया होला, बाँकी यो माओवादी भन्छ भने त अरू पनि गयो। सो मैले त्यो दिन विचार गरेँ, म उभिँदा उभिँदै घुसपेट भइसक्यो, पोलिटिकल पार्टीबाट घुसपेट भएको छ, किनभने यो युवाहरूको आन्दोलनले उनीहरूलाई खत्तम पार्छ। डाँका पनि पसेका छन्, लुच्चा पनि पसेका छन्, फटा पनि पसेका छन्, गुन्डा पनि पसेका छन्, लुटेरा पनि पसेका छन्। मेरो विचार आइसकेको थियो, हुन पनि त्यही भयो। तर यिनको उद्देश्य के थियो? यिनको मुद्दालाई ओझेलमा पार्ने, मुद्दालाई बदनामी गर्ने, र यिनले पनि त्यो कन्ट्रोल गर्न सकेनन्। त्यत्रो ठुलो आन्दोलन बोलाएपछि त उनले कन्ट्रोल गर्नलाई भरमार प्रयास गर्न पर्थ्यो, ट्रेनिङ दिन पर्थ्यो, केही नगरिकन फ्याट बोलाइदिए। बोलाएपछि त 17,000 भनेको भन्दा 70,000 पुगे जस्तो भयो, उनीहरूले कन्ट्रोल गर्न सकेनन्। त्यो ओलीले भने ठिक घुसपेट भयो हो, तर घुसपेटबाट त्यो गोली चलेको तिम्रो पुलिसबाटै हो, तिम्रो पुलिसबाट हो, यो अरूले होइन भने। र फेरि लाइभ बुलेट चलेछ, लाइभ बुलेट भनेदेखि ओलीले यति भनेर फुत्किन्छ, चट्ट फुत्किन्छ भनेर आशै गर्नु पर्दैन। उनलाई त कसै फुत्किनै दिन्न, किनभने जो मान्छे व्यक्ति मरेका छन् नि, बच्चा बच्चा मरेका छन्, तिनले माफ गर्लान्? हामी जनताले माफ गर्लाम? गर्दैनौँ। हामीले भन्यौँ तिमी प्रधानमन्त्री, जिम्मा तिम्रो, एब्सोल्युटली हो नि।
तिम्रो त्यो
अमेरिकामा अमेरिका प्रेसिडेन्टको कुन चाहिँ प्रेसिडेन्टको टेबलमा के व्हाइट हाउसको त्यो ओभल अफिसमा टेबलमा कुन चाहिँ बिर्सेँ अहिले, कसको चाहिँ टेबलमा राखेको थियो एउटा के अङ्ग्रेजीमा the buck stops here भनेर, बक भने त्यो जरायो के जरायो। उसले भने मतलब जे पनि आखिरमा जिम्मा लिने, दोष भए पनि मेरै, राम्रो भए पनि मेरै, गुण पनि मेरै, अब आखिरमा मुलुकमा जे हुन्छ म प्रेसिडेन्ट हुँ, the buck, जे तिमीले आरोप लगाऊ मै काट आउँछ, मलाई माने राम्रो गरे भन मै आउँछ, the buck stops here, म भन्दा बाहेक कोही छैन।
लिने
मैले अगर राम्रो तिमीले गर्छु भने त्यो तिमीले मलाई नै श्रेय दिन्छौ, बक स्टप्स here. तर मैले खराब गरेको छु भने तिमीले मलाई आलोचना गर्छौ, तर मै आउँछ, त्यो मैले अरूलाई दोष दिन पाउँदैन। अब ओलीजी प्रधानमन्त्री 3 चोटि हुनुहुन्छ, जस सबै लिने, ओहो भारतसँग आँखामा आँखा जुदाएर चाहिँ नि, मोदीसँग आँखामा आँखा मिलाएर चाहिँ नि नेपालको ए चुच्चे नक्सा हाल्यो, कत्रो हाम्रो स्वाभिमान बढायो, आखिरमा त गएर देखिहाल्नुभयो कि कहाँसम्म पुऱ्याउँदै त्यो मान्छेले बच्चा बच्चा हत्या गरेको छ, त्यो जिम्मा लिनु पर्दैन। चुच्चे नक्सा हालेको श्रेय लिने हो भनेदेखि त यो पनि त लिनु पर्यो नि त।
यो पनि लिनु पर्यो नि त।
लिनु पर्यो।
ओके, अर्को एउटा कुरा उहाँले के भन्नुभयो भने मैले राजीनामा दिनु अगाडि मैले राजीनामा नदिएको भए मलाई चाहिँ नेपालकै सुरक्षाले पनि मार्न सक्थे भन्ने किसिमको अभिव्यक्ति दिनु।
त्यो के होइन के त्यो जनताले चाहिँ भ्रममा पारेर चाहिँ नि संवेदनशीलता अरू उनको लिन खोजेको मात्रै हो। यो ओलीको त सबै बेइमानी कुरा छ, सबै कुरा जति गरे हिजो बेइमानी कुरा छ। माने उनको एक कतै पनि एउटा माफी मागेको छैन, कतै पनि मलाई पछताउ भएको छ, माफी माग्छु, आज प्रधानमन्त्री जिम्मा मैले लिनै पर्छ, बन्दुक मैले चलाएको त होइन, तर मैले जिम्मा लिनै पर्छ किन प्रशासन मेरो हो, मैले जिम्मा लिनै पर्छ, उपाय नै छैन। जसले जे गरे पनि सुरक्षा, जसले अहिले त भन्नु चाहिँ नि मेरो सुरक्षा छैन, त जनताको सुरक्षा तिम्रो जिम्मा थियो नि त।
हो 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 हो
आज तिम्रो सुरक्षा चाहिँ नि सरकारले दिनुपर्ने, तिमी सरकार भएपछि जनताको सुरक्षा तिम्रो जिम्मा हो कि होइन?
हो
जस्तो सुकै हुल आए पनि त्यो तिम्रो देउता हामीलाई सुरक्षा, मान्छे बच्चा बच्चा मार्यो, गजब छ बा।
अँ
तिमी आफ्नो सुरक्षाको परेपछि मलाई सरकारले सुरक्षा दिनुपर्छ, तिमी प्रधानमन्त्री भएर सरकार समात्दाखेरि जनताले चाहिँ नि सुरक्षा चाहिँ तिमीले दिनु नपर्ने, गजब कुरा छ बा। तिमी मान्छे मार्दै जाने हो न ओलीजी, तपाईँको यो फटाइ अब चल्दैन, यो तपाईँ यो फटाइ, तपाईँ क्रूरता, इनह्युमन बिहेभियर अब चल्दैन। ओली कसलाई छकाउने, कतिजना छकाउनुहुन्छ? अङ्ग्रेजीमा भनाइ छ, you can fool some people some time. कसो कसैलाई तपाईँ बेकुफ बनाउँछ एकैछिनलाई, some people some time, most people some time, and some people most time. तर सबै समयमा सबैलाई बेकुफ बनाउन सकिँदैन। आज ओलीको चाहिँ नि उसले सबै नेपालीलाई सबै समय बेकुफ बनाउन खोजे, त्यो अब चल्दैन वा, त्यो अब चल्दैन।
त्यो अब चाहिँ चल्दैन। ओके डाक्टर साहब, अर्को कुरा, यति बेला केपी शर्मा ओलीको, शेरबहादुर देउबाको, आर्जु राणाको, रमेश लेखकको पासपोर्ट रद्द गरियो भन्ने चर्चा चलिरहेको छ बाहिर चाहिँ, तर अर्का पूर्व प्रधानमन्त्री प्रचण्डको त पासपोर्ट रद्द गरियो, उनलाई कारवाही हुन्छ भन्ने चर्चा चलिरहेको छैन र सरकारले उनको अलिकति उनलाई चाहिँ केही पनि भनेको छैन र आन्दोलन भएको बेलामा सबैभन्दा पहिला भाग्ने पनि फेरि प्रचण्ड नै हुन्। यहाँ नजिक चाहिँ के भइरहेको छ, प्रचण्डको षड्यन्त्र हो जस्तो लाग्छ कि लाग्दैन डाक्टर साहब?
नो, प्रचण्ड षड्यन्त्र होइन।
अँ
प्रचण्ड चाहिँ नि उहाँ मास्टर अफ सर्भाइभल हो, सबै समयमा बाँचिरहन सक्ने उहाँ। याद गर्नु, 62 63 यता सबभन्दा पदमा माथिल्लो पदमा टाँसिएर बस्ने या प्रधानमन्त्री भएर या प्रधानमन्त्री बनाउनेमा चाहिँ नि 62 63 यता अहिले हालको चाहिँ समयसम्म पनि प्रचण्ड होइन र सबभन्दा बढ्ता यो राज्य सञ्चालन गर्नेमा।
हो अँ अँ
तर प्रचण्डमा सर्भाइभल भने अङ्ग्रेजीमा सर्भाइभल भने आफू बाँचिरहने, जस्तै परिस्थितिमा आफूले नै बचाउन सक्ने क्षमता।
अँ अँ अँ
अस्ति जुन भागे देउवाको चाहिँ कुटाइ खान्छ जस्तो होला भनेर उनी भागेका हुन्।
ओहो अँ
सो प्रचण्डको सर्भाइभल, माओवादी युद्धमा पनि प्रचण्डकोलाई कति गोली लाग्यो, उनको कति मान्छेलाई गोली लाग्यो, कति मान्छेको परिवार मरे, उनको कति क्षति भयो, केही भयो भएन।
अँ कसैलाई गोली लागेन।
भने प्रचण्ड सर्भाइभल, उनी चाहिँ नि बचेर गर्छ, उनी अब जे गर्छन् उनी बचेर गर्छन्।
अँ
सो अस्ति भागुवा जुन भागे पहिले बच्नको लागि गरे, अब अहिले साँखुले भएर मैले सबै पद सद त्यागेँ, अब म त्यो सबै कमिटी डिजल्भ गरेँ, अब महाधिवेशन जान्छु भनेर म, तर म संयोजक हुन्छु, म चेयरम्यानसिप त छोड्छु रे, तर म के अर्थ भयो भने मतलब मैले अब कमिटी त्यागेँ, अब जिम्मा तपाईँहरूको, म माओवादीको अब मैले भन्ने हो भने मेम्बरसिप पनि त्यागेँ, अथवा मलाई चाहिँ माथिल्लो तहको नेतामा राखिदिनुहोस्, अब म यस्तो डे टु डे म काम गर्ने होइन, अब तपाईँहरू नै गर्ने हो, र मिलाउनु सक्दैन भनेर जानु पर्थ्यो।
अँ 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 हो अँ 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 अँ
ओहो, चेयरम्यानसिप छोडेँ, तर ऊ चाहिँ संयोजक चाहिँ म भएँ, त के गर्नु, सिधै गर्नु भने कस्तो चलाकी प्रचण्डको सर्भाइभल, उसले एनी how मै बाँचौँ, मेरै परिवार बाँचोस्, मेरै समूहलाई, त्यो उनको चाहिँ सर्भाइभल विचित्र, जस्तो युद्ध पनि बचे। अब अहिले पनि यत्रो गोदाई गोदाई कुटाइ खायो देउराले, ओलीले भाग्न बाध्य भयो, उनी चट्ट लुकेर बस्थे। कस्तो चलाकी हेर्नुहोस् त। सो प्रचण्ड चाहिँ नि फेस गर्न सक्दो रहेछ। प्रचण्ड हामीले भन्दा युद्ध गर्ने कमान्डर अफ जनयुद्ध, हामीले भन्दा आर्मी फेस गर्न सक्ने मान्छे होइन रहेछ, आर्मीलाई अरूलाई पो फेस गराउँदो रहेछ नि त।
अँ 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 भगुडा रहेछन् यिनी, जनताको ज्यान लिँदा रहेछन्, आफू चाहिँ पछाडि बसेर रहेछ।
भगोडा बस भगोडा रहेछ नि। अहिले कि अस्तिको कुरा पनि भगोडा रहेछ, बुझ्यो।
ओके, यिनले खिचडी के बनाउँदैछन् डाक्टर साहब? प्रचण्डले अब यो देशभित्र खिचडी के बनाउँछन्? उनको फेरि पासपोर्ट रद्द पनि भएको छैन, अनि उनले चाहिँ पार्टी अध्यक्ष छोडे भनेर घोषणा पनि गरेका छन्, महाधिवेशन पनि गर्छु भनिरहेका छन्। अब सायद पार्टीको नाम पनि परिवर्तन गर्लान्। अब यिनले चाहिँ खिचडी के बनाउँदैछन् नेपालमा चाहिँ?
यिनले खिचडी बनाउनु चाहिँ दिनै हुँदैन। यिनको माओवादीभित्र पनि यिनका रेभोल्युसन भइकन यिनलाई निकाल्नै पर्छ। यिनले गर्नु, यिनले ओलीले आफ्नो पार्टीमा, देउवाले आफ्नो पार्टीमा, यी तीन टाउकेले त आफ्नो पार्टी खत्तम पारेर मुलुकलाई डुबाइदिए। किनभने दलीय व्यवस्थामा दलहरू स्वच्छ, मन एकदम चाहिँ नि कुनै भ्रष्टाचार नभएको शुद्ध दलहरू हुनुपर्ने हो, जनताको सेवक, जनताको लागि काम गर्ने, democracy for the people, by the people, of the people, त्यो हिसाबले अझ भन्यो भनेदेखि जनताको सेवक भएर आउनु पर्थ्यो। त तिनै दलका तिनै नेताले सबै आफूलाई राजा भन्ठाने, दलहरूलाई कम्प्लिट क्याप्चर गरे, दलहरूले चाहिँ सबैलाई के बनायो भने रैती बनाइदिए दलहरूलाई, दललाई त रैती बनाइदिए बनाइदिए, जनतालाई पनि रैती बनाउन खोजे। यो तिनलाई त तिनैवटा पार्टीका कार्यकर्ताहरूले निकाल्नै पर्छ, नत्र भने तिनवटा पार्टीको सर्भाइभल छैन।
फेरि तपाईँले यो भनिराख्दाखेरि आज मात्रै एमालेको सर्वदलीय के अरे एमालेको बैठक बसिरहेको छ, प्रचण्डले पनि बसाइरहेका छन्, काङ्ग्रेस चाहिँ अलिकति सुध्रिने बाटोमा अगाडि बढिरहेको छ। माओवादी र एमाले त सुध्रिने बाटोमा छैन नि, उनीहरूलाई नै पार्टी अध्यक्ष संयोजक भने पनि थिए, पार्टी अध्यक्ष नभएर पनि चुनावी संयोजक भने त एउटै हो कुरो चाहिँ किन हुन खोजेको फेरि?
हेर्नुहोस्, एउटै कुरा हो। तब अब त्यही भन्छ, अब यी पार्टीका सेकेन्ड थर्ड ऱ्याङ्कका नेताहरूले हामी नपुंसक होइनौँ, हामी पनि के, हामीमा पनि के, हामी पनि जम्मा मर्द हौँ, हामी पनि महिला सशक्तिकरण गर्न सक्ने हौँ भनेर माने पुरुषले पनि महिलाले भनेर अगाडि बढ्नु पर्यो। ओलीको सधैँ खुट्टा चाट्दै हिँड्ने एमालेका यी लुतेहरू, प्रचण्डको चाहिँ पछि पछि लाएर हिँड्ने, पैताला चाट्दै हिँड्ने देखिहाल्नु, साथमा को को हिँड्छ, झुन्ड छन् नि, यो एक झुन्ड छन्, उनको चाहिँ नि भनिहाल्ने, उनको चाहिँ पछि पछि लाएर हिँडिरहेको छ। त्यस्ता झुन्डहरूले अनि यिनीहरू काम लाग्छ होइन, यिनीहरूलाई चाहिँ सबै फ्याँक्नुपर्छ। अब त तिन टाउकेको गर्दनसम्म पनि फ्याँक्नुपर्छ, टाउके मात्रै होइन फ्याँक्नुपर्छ। यो पार्टीहरूले गरे उनी सर्भाइभ गरे, पार्टी गरेनन् उनी पार्टी डुबे, अनि नेक्स्ट इलेक्सनसम्म चाहिँ नि यिनीहरू खत्तम हुन्छन्। तर के भनेदेखि मलाई कस्तो लाग्छ भने कस्तो झोले, कस्ता चाहिँ नि नपुंसकहरू, कस्तो माने हुतिहाराहरू, हाम्रो भनाइ छ नि एउटा, जन्मे यस्तै सुरवीर पुत्र जन्मुन्, हिक्मत हारा भो जन्मिँदै भो न जन्मुन् भनेर चाहिँ कुन चाहिँ कविले लेखेका थिए नि, यो चाहिँ सबै हिक्मत हाराहरू। एउटा पुरुष पनि सुरवीर कोही पनि देखेन त, न पुरुष न महिला, सुरवीर त कोही पनि देखेन यी पार्टीहरूमा, सबै जी हजुरी गरेर छन् बाबा। डेमोक्रेसीमा त्यस्तो हुँदैन नि भने कङ्ग्रेसमा त्यही देखियो, एमालेमा त्यही देखियो, माओवादीमा त्यसरी यी पार्टीहरू यी नेता नै हुन्छ त सुध्रिन्छ भन्ने आशै छैन। यिनलाई तत्काल फ्याँका बाबु, मैले त भनेको छु, फ्याँक यिनलाई, फ्याँक, शुद्धिकरण गर। यसपालि जेनजीको आन्दोलन तपाईँ देख्नु भएको छ, आजसम्म जति आन्दोलन भयो नेपालमा, क्रान्ति भए, युद्ध भए, के को लागि? सत्ता प्राप्तिको लागि। जेनजीको एउटै मात्रै युद्ध यो थियो, यसपालिको थियो रेभोल्युसन, जहाँ चाहिँ सत्ता प्राप्तिको लागि थिएन, शुद्धिकरणको थियो।
शुद्धिकरणका निम्ति हो।
कम्प्लिट।
हो हो।
त्यो कति फरक छ। अघिल्लो सबै सत्ता प्राप्तिको लागि थियो, स्वार्थ थियो। यसपालि के छ, राष्ट्रको मात्रै स्वार्थ थियो, किनभने सत्ता प्राप्तिको कुरै थिएन। सुधार, दलहरू पनि सुधार, मुलुकलाई पनि सुधारौँ, यो संसदीय व्यवस्था चलेन, यसलाई फ्याँकौँ, संविधान चलेन, अर्को संविधान बनाऊ। र अहिले अगाडि बढ्दाखेरि उनको उद्देश्य नि इन्टरिम सरकार संविधान बनाएर अगाडि जाउँ, ताकि कस्तो व्यक्ति ल्याए, पूर्व प्रधान न्यायाधीश जस्तो व्यक्ति ल्याएपछि अब यो बाटोमा हिँड्न सक्छ भनेर उनीहरूले आशा गरेर ल्याए। तर प्रधानमन्त्री चाहिँ नि ठिक चाहिँ उल्टो दिशामा गएर म त केही पनि गर्न सक्दिनँ, म चुनावी सरकार गर्ने भनिदिनु भयो। जब जेनजीको मुद्दामा चाहिँ नि मेन थ्रस्टमा चाहिँ चुनाव कतै मेन्सन पनि छैन।
ओके डाक्टर साहब, यो एमाले र माओवादीमा चाहिँ युवाहरू रहेनछन् है डाक्टर साहब?
युवा छन् सबै त यो
काम लाग्ने युवा, यो नेतृत्वलाई हटाउन सक्ने युवाहरू त रहेनछन् नि त।
रहेन न विचार अर्को त भयो छोडौँ। कङ्ग्रेसमा गगन थापा कति चिच्याउँछन्, कति ट्रम्पेटै ट्रम्पै ब्युगलै फुक्छन्, विश्वप्रकाश ब्युगल नफुक्यो भने क्ल्यारिनेट त बजाउँछन्, सेका चाहिँ नि टाइम टाइममा तबला बजाउँछ, त न तबला न क्लारिनेट न ब्युगल केही पनि काम लाग्दो रहेछ। देउवाको मैले देउवाले यत्रो यत्रो गरेको, यत्रो भ्रष्टाचार गरेको, पोकाका पोका पैसा देखिसक्यो, त्यति रुपियाँ झलेको छ। आजले चाहिँ माने हस्पिटलको बेडबाट धम्की दिन्छन् फोनबाट। यी सबै लुतेहरू, यी चाहिँ नि जी हजुर गरेर बसाइमा त्यो के हो यो भनेपछि न एमाले न ऊ न ऊ कतै कुनै पार्टीमा यतिसम्म कि चाहिँ नि हेर्दाखेरि त रवि लामिछाने पार्टीमा त्यस्तो म देख्छु। अब अहिले चाहिँ जब रवि खतम हो, यो जेन्जीकोले बल दियो, तब अहिले ऊ एउटाको सुमना श्रेष्ठ भए निस्किन्, अब टोसीमा कार्की पनि अब बोल्न थालिन्।
निस्किन थाल्न खोजिरहेछन्।
अस्तिसम्म टोसीमा कार्कीमा याद छ, पोखराको उसमा चाहिँ नि भूपेन्द्र कहाँ कहाँ हो त्यो ट्रकमा हो कि कहाँ माथि बसेर माइकी गरेर ए ढुङ्गामा माने एकदम उत्तेजित भाषण गर्थे रवि लामिछाने यस्तो गयो। अब आज त त्यहाँ भन्दैछ कि हाम्रो नेतृत्व पनि ऊ हो भनेर आज पढीमा उनीहरूले क्रिटिसाइज गर्न थालिन्। गजब सभा भने कस्तो रहेछ भनेदेखि ताकपरे तिवारी न त गोतामे के टिपिकल त्यस्तै सबै आयाराम गयाराम।
सबै त्यस्तै
र अङ्ग्रेजीमा भनेको छ नि, पहिले पहिले जहाजहरू पनि जहाज डुब्थ्यो नि, काठको जहाज हुन्थ्यो नि, त्यो सेलिङ सिप हुन्थ्यो नि, मुसाहरू असाध्यै हुन्थ्यो। त्यो बेलामा त्यो पेस्ट कन्ट्रोल थिएन, मुसाहरू असाध्यै हुन्थ्यो। त्यो एउटा मुलुकबाट अर्को मुलुककै मुसा नै जान्थे। त भनिन्थ्यो त्यो जब जहाज डुब्थ्यो नि, धेरै डुब्थे भन्दाखेरि उखानै छ ऱ्याट्स भने मुसाहरू सिङ्किङ सिपबाट सबभन्दा पहिलो भाग्ने तिनीहरू हुन्छ नि। त्यो जहाज डुब्या देख्ने बित्तिकै सबभन्दा पहिले हामपाले भाग्ने चाहिँ नि ती मुसाहरू हुन्छ नि। अहिले पार्टीमा त्यही देख्दैछु, सुमना श्रेष्ठ भागिन्, अब तोसीमा कार्की भाग्ने तर्क गरिरहेका छन्। यी सबै यी भगुवाहरू, यी rats living a sinking ship जस्तो मलाई लाग्छ कि अहिले। त्यसले गुदी भएका कोही पनि खारिएका पोलिटिसियन कोही पनि रहन्छन्। हुन त रवि लामिछाने पार्टीमा भनेको थिएँ, यिनीहरू खारिएका होइनन्, प्रोफेसनल हुन्, शुद्ध छन्, आचरण शुद्ध छ। अब उनले फिलोसफी बोकेर आएको छ कि भ्रष्टाचार खत्तम गरौँ, उनको त्यही हो, उनको पनि नारा त्यही थियो। जेन्जीको जे मुद्दा थियो उनको पनि त्यही थियो। त उनी आएर हामीले भन्यौँ ठिक छ मुद्दा ठिक छ, तिमी अपोजिसनमा बस, सरकारमा नजाऊ, त्यहाँदेखि बित्तिकै भ्रष्टाचार हुन्छ। त्यहाँदेखि उनीहरू खुसुक्क सरकारमा प्रवेश गरे, गृहमन्त्री पनि लिए, उप प्रधानमन्त्री पनि लिए, अरू चारवटा मन्त्री पनि, सुमना श्रेष्ठ पनि मन्त्री नै भएकी हुन्, शिक्षा मन्त्री भएकी हुन्, सबै मन्त्री पद खाएकी हुन्। अब अहिले आएर चाहिँ नि, अब चाहिँ नि अब जब डुब्यो अब सबै भागाभाग, कस्तो कुरा यिनीहरूको।
ओके डाक्टर साहब, यहाँ अर्को चर्चा चलिरहेको छ, यो चर्चा हजुरले कतिको सुन्नु भएको छ? यहाँ बजारमा अहिले कस्तो छ भने प्रचण्डले संयोजक बन्नु प्रचण्ड, केपी शर्मा ओलीले बाहिर आएर बोल्नु र पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ चुप लागेर बस्नु। प्रचण्ड र पूर्व राजा ज्ञानेन्द्र शाहबीच केही संवाद भएको छ र प्रचण्डलाई नै अब पूर्व राजालाई चाहिँ गद्दी आरोहण गराउँछन् भन्ने चर्चा पनि चलिरहेको छ। के यो हुन सक्छ त त्यसो भए?
प्रचण्ड भने व्यक्तिमा के देख्यो भने प्रचण्ड ओली देउरा तिनटै जे जस्तो जुन बेलामा गर्न सक्छ आफ्नो बचाउको लागि जे पनि मुलुक जाए डुबोस् मतलब छैन।
आफ्नो बचाउको लागि जे पनि गर्छन्,
राजा महेन्द्रले कविता छ एउटा, म मरे पनि, यो साँच्चै भने त्यसो भने होइन, उनी त्यो मर्ने मृत्युको शैयामा थिए, कुन चाहिँको काखमा यसो टाउको परेको थियो, म मरे पनि मेरो देशको चाहिँ बाँचिरहोस् भनेकै थिए। अनि त्यो पछि गीतमा पनि आयो, म मरे पनि मेरो देश बाँचिरहोस् भनेको थिए। यहाँ त यस्ता कुलाङ्गार नेताहरू परे, देश मरे पनि म बाँचिरहँ। त्यसरी प्रचण्ड कोसँग मिलेर के गर्छ, ओली कोसँग मिलेर के गर्छ, देउवा कोसँग मिलेर के गर्छ, त्यो तपाईँ अनुमान गर्ने भयो, जे पनि गर्छ यिनीहरू, यिनीहरू जसको बिछोनामा गएर सुत्न तयार छ यिनीहरू।
जे पनि गर्छन्,
सो याद गर्नु त्यसरी, म त्यसरी भन्न सक्छु। त्यसैले उनले प्रचण्ड राजासँग मिल्न गयो भने पनि अचम्म नमान्नुहोस्, ओली गए पनि नमान्नुहोस् अचम्म, देउवा गए पनि, यिनीहरू जो जोसँग पनि मिल्न सक्छन्। यतिसम्म कि बताउँ तपाईँलाई, यी कुनैले विदेशी सक्छ मिल्न पनि सक्छन्। ल यति बताइदिन्छु,
विदेशी शक्तिसँग पनि मिल्न सक्छन्।
ओलीले चाइनासँग त मिलेर त इन्डियाले लत्याएको होइन, र पहिले गभर्मेन्टहरूले, कङ्ग्रेस गभर्मेन्टहरूले इन्डियासँग मिलेको होइन र। सो यी कुनै पनि अहिले म सुन्छु कि अमेरिकाको धेरै यहाँ चाहिँ नि चलखेल भएको छ, अहिले म त्यो सुन्दैछु फेरि। अब कुन चाहिँ नेताले समात्यो मलाई थाहा छैन। अहिले म सुन्छु अहिलेको गभर्मेन्टमा चाहिँ नि, अहिले हाल आएको गभर्मेन्ट चाहिँ नि धेरै अमेरिकाको प्रभाव छ भनेर सुनेँ मैले, त्यो मलाई थाहा छैन, त्यो मैले चाहिँ त्यस्तो प्रभाव त मैले देखेको छैन, तर प्रभाव हुनसक्छ। तर अहिले हल्ला चाहिँ खुब चाहिँ नि अहिलेको सरकारमा चाहिँ अमेरिकनको धेरै ठुलो प्रभाव छ भन्ने म सुन्छु म, अब कति सत्य हो मलाई थाहा छैन।
हो।
तर भन्नु हो, प्रचण्ड राजासँग मिल्न सक्छ, स्योर सक्छ, स्योर सक्छन्, तर त्यो भन्दैमा भाव हो त त्यो भन्न सक्दिनँ।
प्रचण्डको बानी हेरेर मिल्न सक्छन्। राजाको पनि हालसालको तिनकोनी घटनादेखि लिएर चाहिँ त्यो आन्दोलन हेऱ्यो भनेदेखि उनी पनि आउन चाहन्छन्, तर यिनीहरूको साँठगाँठ भएको छैन त्यो भन्न सक्दिनँ, किनभने राजा पनि बेकुफ छैन। प्रचण्डको पछि लागौँ, प्रचण्डले कुन बेला धोका दिन्छ थाहा छैन। आखिर पनि धोका त धोकै खेल्छ।
धोका।
अब प्रचण्डले पनि चाहिँ नि प्रचण्डले गर्दाखेरि राजाले विश्वास गर्ने ठाउँ पनि पटक्कै छैन। माने बरु ज्ञानेन्द्रलाई विश्वास गरौँ न, यति गरौँ न,
भनेपछि ज्ञानेन्द्र गर्ने ठाउँ छ, प्रचण्डलाई विश्वास गर्ने ठाउँ छैन।
ज्ञानेन्द्रलाई पनि पूर्ण होइन भयो, ज्ञानेन्द्र यति विश्वास गर्ने ठाउँ होला, तर प्रचण्ड यति पनि विश्वास गर्ने ठाउँ छैन। कुरा त्यो ज्ञानेन्द्र सम्पूर्ण विश्वास त गर्नै सकिँदैन, यति विश्वास गरौँ न, तर प्रचण्डलाई त त्यति पनि गर्न सकिँदैन। किन प्रचण्ड
भनेपछि डाक्टर साहब हजुरलाई पनि ज्ञानेन्द्रप्रति त यति भए पनि विश्वास त रहेछ नि त, के कारणले विश्वास हो?
ओ स्योर किन नहोस् त, हामी किन नहोस्। ज्ञानेन्द्र राजा हुनु अगाडि त्यो मान्छे कम थियो, राजा हुनुभन्दा अगाडि ज्ञानेन्द्रको राम्रो चिनेको छु, कति हामी भेटघाट भएको छ, हामी सँगसँगै कुनै एउटा पेसेन्टको बारेमा त हामी बम्बईमा सँगसँगै पनि पुगेका छौँ, हामी कुरा राम्रै भएको छ। भयङ्कर बुद्धि छ ज्ञानेन्द्रमा, ज्ञानेन्द्रमा त बुद्धि एकदम राम्रो, सबै राम्रो थियो, कडा थियो, एकदम भयङ्कर कडा हो। तर ज्ञानेन्द्रले कहाँ बिग्रियो भने अचानक राजा भइदियो, त्यो धान्न सकेन, त्यो पावर धान्न सकेन। ऊ चाहिँ तत्काल चाहिँ नि यति घमण्ड ढ्याम्मै बढिदियो कि चाहिँ नि म त महेन्द्रको छोरा त मै पो भनेर त्यो आँगनबाट कुनै गरिदियो। त्यहाँ पो गएर धोका दियो त ज्ञानेन्द्रले। ज्ञानेन्द्रले वीरेन्द्रको हत्यापछि जेन्युनली वीरेन्द्रको जस्तो शासन चलाइदिएपछि त राज संस्था पनि जान्दैन थियो, यस्तो अहिले नेपालको दङ्गा फसाद हुँदैन थियो, 46 सालको चाहिँ नि संविधान पनि चल्दै जान्थ्यो, सबै बिगायो ज्ञानेन्द्रले, कु गर्दै बिगार्यो।
अनि ज्ञानेन्द्र शाहले आफ्नो दाइको हत्या गरे हुन् र भने त्यसो भए
न आउट अफ the question, के कुरा गरे उनले गर्दा उसको सवालै छैन। त्यो त दाईको हत्या गरे, उनको दिपेन्द्रले हत्या गरे हो, सोझै कुरा छ नि।
दिपेन्द्रले हत्या गरे।
स्यो त उसमा कुनै शङ्कै छैन नि, दिपेन्द्र गरेकै हो नि। यो दाईको त पोखरामा ज्ञानेन्द्र त्यो बेला चाहिँ वीरगन्जमा थियो कहाँ थियो, वीरगन्जमा थियो, उसको पोखरा आउने प्लान थियो, उसले चाहिँ तत्काल यहाँ आऊ भनेर भनियो, उसले मेरो त पोखरामा प्लान छ भने। अनि तर त्यो दिन दिपेन्द्रले ज्ञानेन्द्रलाई 3 चोटि फोन गरेको थियो, शुक्रबारको हजुर सवारी हुनु पऱ्यो भनेपछि 3 चोटि। आखिर उसले त सबैलाई हान्नु रहेछ र आखिर कोमललाई पनि हानेको छैन गोली त, कोमललाई पनि हानेछ, उसले त सबै दिदी बहिनी सब फुपू सबैलाई हानेछ। सो ज्ञानेन्द्रलाई पनि उसले 3 चोटि बोलाएको छ दिपेन्द्र त्यो दिन। त्यो ज्ञानेन्द्रमा चाहिँ म कसरी आउँ, मेरो त पोखरा मेरो त्यत्रो फङ्सन प्रोग्रामै छ, मैले प्रोग्राम सिद्ध्याएर आउनु सक्छु भनेर भनेको थिएँ। होइन सबैले आउनै पर्छ भन्दाखेरि ऊ आउनु ज्ञानेन्द्र पनि आखिरमा कडा छ, उसले आउनु सक्दैन, मेरो त प्रोग्राम छ, कसरी धोका कसरी दिउँ भनेपछि पोखरा पुगेको छन्, यहाँ हत्या भयो। अनि क्विन रत्नाले ज्ञानेन्द्रलाई फोन गरेर तिमी तुरुन्तै आऊ, के भयो हुकुम भएन छ, तुरुन्तै काठमाडौँ आऊ भनेर अनि सबै बन्दोबस्त गरेर गए। ज्ञानेन्द्रले पनि भनेको छ कि चाहिँ मलाई नै थाहा छैन चाहिँ किन मलाई बोलायो भनेर, तर आश्चर्य देख्दाखेरि चाहिँ केही त गडबडी भएको छ। अनि ज्ञानेन्द्र के छ भने गजुरीसम्म उसलाई ल्याएछ, प्लेन हेलिकप्टरमा ल्याएछन्, किन हो किन यहाँ किन आयो थाहा भएन। त्यसपछि चाहिँ उसलाई चाहिँ नि जुन त्यो कन्भोयमा ल्यायो नि, उसले भन्छ त्यो राजस्व राजाको कन्भोय छ। अनि उसलाई शङ्का परेछ कि केही त गडबडी भएको छ, भयङ्कर गडबडी भएको छ भनेर ज्ञानेन्द्र भन्छ। त्यो बेला मात्रै उसले शङ्का पायो होइन। ज्ञानेन्द्र त त्यो बेला छैन थियो, यहाँ छैन पनि थिएन,
यो अबको देशको विकल्प के हो डाक्टर साहब? देश त हामी गम्भीर सङ्कटमा छौँ, सबै व्यक्तिहरूमा चाहिँ अहिले निराशा छ, कसैलाई पनि विश्वास गर्ने आधारहरू छैन, प्रचण्डलाई गर्ने विश्वास छैन, रवि लामिछानेलाई विश्वास गर्ने आधार छैन, शेरबहादुर देउवालाई विश्वास गर्ने आधार छैन, गगन थापालाई विश्वास गर्न सकिँदैन, बालेन शाहलाई विश्वास गर्न सकिँदैन।
बङ्कर हो छैन, बालन शाहलाई विश्वास छैन।
नेपाली जनताले अब कसलाई विश्वास गर्ने र त्यो विश्वास कसले जगाइदिएर राख्न सक्छ?
तपाईँले यो कुरा गर्दाखेरि मनमा मेरो के आउँछ भनेदेखि कुनै दिन मैले पहिले भनेको थिएँ यस्तो नहोस् कि हामीले राजा आऊ देश आऊ भन्न नपरोस् भनेर मैले भनेको थिएँ। त मैले यो पनि भनेको थिएँ बरु राजा आऊ देश बचाऊ भन्नुसम्म त त्यही पनि यति पनि ठिक होला, तर भोलि सेना आऊ र देश बचाऊ भन्नु पऱ्यो भने त ए बाबा त्यो समस्या पर्छ है भनेर म भन्थेँ। तपाईँले अहिले जति प्रब्लम देखाउनु भयो नि त्यति मात्रै होइन, हात हतियार लुटिया छ अहिले, कैदीहरू भएका छन्, खुखार कैदीहरू भएका छन्, हात हतियार कसको हातमा पुगेको थाहा छैन। भनेदेखि देश साँच्चीकै शान्ति सुरक्षा अवस्थामा धेरै गम्भीर अवस्थामा छ। र अहिले आएर मान्छेले के गरेर होइन यो अवस्था त नेपाली जनताले आज कसलाई विश्वास, तर भन्नु तपाईँ व्यक्तिको नाम गर्नुभयो त म त संसद विश्वास छैन, न्यायालयमा विश्वास धेरै हट्यो, धेरै नै कमजोर भयो।
हो ओ छैन, ओहो ओहो
नम्बर टू, नम्बर त्यो हटी चाहिँ सकेको छैन।
ओहो
दलहरूमा विश्वास छैन, नेतृत्वमा विश्वास छैन भनेपछि न्याय छैन।
छैन, छैन, सञ्चार क्षेत्रमा पनि विश्वास छैन फेरि।
अब नेतृत्व गर्नमा चाहिँ नि विश्वास छैन, तर न्यायालयमा सकेसम्म विश्वास नहटाउँ जनताको भनेर हामी पनि लागेका छौँ कि, तर अदालतले भन्छ त्यही हिसाबले काम गर्नु पऱ्यो नि त।
ओहो ओहो हो हो
अब अस्ति त्यो हाम्रो त्यो संविधान अङ्गका चाहिँ जो 51 52 चाहिँ नि जुन चाहिँ कायमै गर्थ्यो नि, त्यो त बिल्कुल गलत थियो नि त।
अँ अँ अँ
त्यस्तो काम गरेपछि हामीलाई शङ्का पर्छ।
ओहो
तर यी सबै इकाइमा विश्वास नभएपछि एउटा मात्रै इकाइ बाँकी जहाँ मान्छे विश्वास गर्ने, जो बाढीमा पनि उही, भैँचालोमा पनि उही, यो कोरोनामा पनि उही, यसमा उसले गएर मान्छे पनि पोल्छ, उही जान्छ।
अँ अँ उही, अँ अँ ओहो हो हो
त्यो भने के सेना होइन र? तर आज हामीले के त सेनालाई गुहार गर्ने अवस्था हो त?
होइन।
अब त्यही हो डर कि चाहिँ नि अहिले मैले हेरेँ नेपालको स्थिति यति खराब छ, यसलाई कन्ट्रोल गर्न सक्ने सेना हो। तर हामी एज अ डेमोक्रेट हामी सेना आऊ हामी भन्नै सक्दैनौँ, त्यो अन्याय हुन्छ। तर अन the other hand मैले एउटा प्रेसक्रिप्सन दिएको छु, यो अहिले गभर्मेन्ट चाहिँ जुन छ यो एक्चुली राष्ट्रपतिले विज्ञप्ति निकालेको चाहिँ ओ हामीले संविधानको धारा यतिमा बनाएको हौँ अनि दलहरूलाई विश्वस्त पारेको चाहिँ नि होइन, तपाईँहरूको मैले केही बिगारेको छैन, सबै जहाँको त्यहीँ छ, संसद मात्रै मैले निलम्बन गरेको हुँ, यो सबै पुरानै संविधान चलाएको छ भने जुन विश्वास पाएँ त्यो बिल्कुलै गलत, त्यो झुट हो त्यो। यो अहिले बनेको सरकार चाहिँ नि कम्प्लिटली बनेको छ डक्ट्रिन अफ नेसेसिटी भन्ने लमा एउटा कानुन छ, डक्ट्रिन अफ नेसेसिटी। मुलुकलाई ज्यादै ठुलो समस्या पर्यो, तत्काल गभर्मेन्ट बनाउनु पर्यो, तर त्यो व्यवस्था जुन थियो त्यसलाई आउट गरेर गर्नु पर्यो भनेर डक्ट्रिन असाध्यै अत्यावश्यक डक्ट्रिनमा बनेको छ यो छ। त्यसैले त्यो हिसाबले अन्तरिम संविधान बनेर अगाडि बढ्नु पर्थ्यो। किन हरेक आन्दोलनपछि अन्तरिम संविधानै बनेको छ। 7 सालमा अन्तरिम संविधान, 46मा अन्तरिम संविधान, 46मा त पञ्चायती संविधान लिएर त आन्दोलन गरे होइन, 62मा 46को संविधान टेकेर आन्दोलन गरे होइन। अहिले चाहिँ कसरी भन्नु चाहिन्छ यत्रो जेनजीको आन्दोलन चाहिँ तिम्रो उस हाम्रै पुरानो उसमा संसदमा यो अहिलेको संविधान टेके भन्न मिल्दैन नि, हुनुपर्थ्यो। अब मैले प्रेसक्रिप्ट के दिएँ भने ओके सरकार बन्यो, यो सरकारमा जेनजीको त मुद्दा त कम ओझेलै पारिसके, प्रधानमन्त्री राष्ट्रपति मिलेर दलको चाहिँ नि भनिएको छ कि दलहरूको चाहिँ नि माने उसमा चाहिँ सम्पर्कमा उनीहरूको सल्लाह बमोजिम यो सरकार बनायो भनेर आइसक्यो राष्ट्रपतिको उसबाट।
ओझेलै पारिसके हो।
भनेपछि त्यो त जेनजीको मुद्दा त दलहरूलाई त फ्याँक्ने पो कुरा थियो त। अब त्यो भन्न पाइन्छ अहिले कि दलहरूको चाहिँ नि उसमा के परामर्शमा चाहिँ नि यो बनायो भन्न पाइन्छ? यो त डाइरेक्टली आएको छ, यो रेभोल्युसनमा आएको छ है। त्यसो यसको चाहिँ जिम्मामा अहिले जुन छ मेरो के प्रेसक्रिप्सन छ भने जसले ल्यायो बेस बेस मान्छे छन्, हामीले चिने चाहिँ नि मान्छे हामीले चुनेकै मान्छे हुन्, त्यो पुन हाम्रो महावीर पुन भयो, हाम्रो कुलमान घिसिङ हामीले चिनेको। अब त्यो गृहमन्त्रीलाई पठायो, त्यो बालन शाहलाई पठायो, त्यो भिन्दै कुरा उनको आफ्नो चाहिँ पर्पसलाई पठायो, तर जे छ ठिक ठिकै छ। तर जेनजीको मुद्दालाई त्यहाँ समातेर राख्ने को त? कोही पनि छैन, कोही पनि बोल्दैन त्यहाँ।
कोही पनि छैन।
अहिले सबैको मुखमा के छ, हामी चुनावमा जाने सरकार, त्यो त जेनजीको मुद्दै छैन, त्यो चुनावमा जाने मुद्दै छैन।
ओहो हो हो, जेनजीको मुद्दै छैन।
भनेदेखि मैले के भन्छु भने कमसेकम 1/3 to 1/4 जेनजीकै डाइरेक्ट युथको रेभोल्युसनको चाहिँ नि हिस्सा नै त्यहाँ हुनुपर्छ। जेनजीले मानेका चाहिँ आफ्नै मध्येबाट 3 जना चाहिँ हो, अनुभव नहोला मन्त्रालय चलाउने त बिना विभागीय मन्त्री देऊ, हामीले चलन छ पहिले बिना विभागीय देऊ, कोही सानोतिनो मन्त्रालय चलाउनु हिम्मत गर्छ भने त्यो पनि देऊ। तर त्यसमा मैले भनेको थिएँ देशको अवस्था यति खराब छ, शान्ति सुरक्षा यति बिग्रिनेवाला छ अहिले चुनावसम्ममा चाहिँ नि, त्यसलाई कन्ट्रोल गर्न सक्ने एउटा सेना मात्रै छ, किन पुलिसको मनोबल खत्तम छ। यो आन्दोलनपछि पुलिसको मनोबल खत्तम छ, पुलिस अहिले चाहिँ नि आँट गरेर हिम्मत गरेर आउने चान्स छैन। म सुन्छु उनको चाहिँ 500 कि कतिवटा चौकी त देशव्यापी जलाएकै छैन।
त्यति मात्रै होइन डाक्टर साहब, पुलिसहरूले त जागिर छोडेको चर्चा पनि चलिरहेको छ। पुलिसहरूले चाहिँ कोही त जागिरमै आएका छैनन् भन्ने चर्चा चलिरहेको छ।
हो, अब त्यहाँ घाँटी काटेर मारेको पनि छैन नि।
हो हो
भनेदेखि पुलिसको मनोबल त यति गिरेको छ अहिले, उनीबाट शान्ति सुरक्षा उनले गर्न पनि सक्दैनन्, उनलाई म दोष पनि दिन्न। तर एउटै मात्रै उपाय इकाइ चाहिँ सेना। न सेनाले अस्ति जेनजीको त्यत्रो जब तोडफोड भयो नि, को निस्क्यो आखिरमा?
सेना।
कसले हो? सेना।
अँ
त्यो हामीले नै भन्नु पऱ्यो बाबा सेना किन निस्किएन भनेर त सेनाले खुब बुद्धि पुऱ्याएर ठिक्क टाइममा राष्ट्रपतिले आह्वान गरे निस्क्यो कि आफै निस्केन। आफै निस्किएपछि दोष लाउँथे, सैनिकीकरण गऱ्यो भने यही ओलीहरू जस्ता यही फटाहरू फेरि त्यही भन्थे कि प्रचण्डले त्यही भन्थ्यो, देउवाले त्यही भन्थे, त्यो उसले दिएन।
हो ओहो ओहो अँ
सेना एकदम बुद्धि पुऱ्यायो।
अँ
मेरो भनाइ के भने यो क्याबिनेटमा यो त विशुद्ध रेभोल्युसनबाट आएको क्याबिनेट हो, कुनै संविधान योबाट आएको हुँदै होइन।
अँ
यो जतिसुकै राष्ट्रपति चिच्याए पनि प्रधानमन्त्रीले भने पनि यो हुँदै होइन। ओके, तब यो विशुद्ध रूपमा अन्तरिम संविधान बनाएर आउनु पर्थ्यो, त्यो गरिनन्, प्रधानमन्त्रीको गल्ती हो। तर अब त्यो क्याबिनेटमा विस्तार गर्दाखेरि तिनवटा चारवटा जेनजीका, एउटा या दुईवटा आर्मीले अनुमोदन गरेर पठाएका, आर्मीको मान्छे भन्दिनँ, सिभिलियन नै होस्, तर आर्मीले चाहिँ नि हाम्रो मान्छे भने त्यो व्यक्तिलाई चाहिँ नि रक्षा मन्त्री उसलाई दिने र उसलाई देऊ, दुईजना आउँछ उनका, एकजना रक्षा मन्त्री देऊ र रक्षा मन्त्री के जिम्मा देऊ भने प्रधानमन्त्रीले म सुशीला कार्की, म रक्षा जान्दिनँ, देशको सुरक्षा अवस्था एकदम बिग्रिने जानेवाला छ, यो रक्षा तपाईँ सेनाको डिफेन्स मिनिस्टर हुन्छ, त्यसलाई कन्ट्रोल गर्ने जिम्मा तपाईँ, जिम्मा तपाईँको भनेर उसलाई फ्री ह्यान्ड दिनुपर्छ। त्यो गऱ्यो भनेदेखि आखिर सिभिलियन सरकार, सैनिकीकरण त होइन, तर सुरक्षालाई त सेना चाहियो, पुलिस गर्न सक्दैन भनेदेखि प्रधानमन्त्री छँदैछन्, सबै सिभिलियन गभर्मेन्ट छ, जेनजीको पनि त्यहाँ छन् भनेदेखि सेनाको गरेर चाहिँ नि त्यो जिम्मा चाहिँ नि डिफेन्स मिनिस्टर उसलाई नै दिएर अब सेनाबाट चाहिँ नि जहाँ ट्रबल हुन्छ ट्रबल सुटिङ गरेर तिमीहरू बन्दुक खाने भने होइन, ट्रबल सुट अङ्ग्रेजीमा भन्छ नि, ट्रबल जहाँ हुन्छ त्यसलाई कन्ट्रोल गरिहाल्यो भने त्यसलाई ट्रबल सुटिङ भन्छ नि कि, त्यो गऱ्यो भने भनेदेखि केही फाइदा होला यो सरकारको, नत्र भने यो सरकार कम्प्लिटली खत्तम हो। किनभने यसले जेनजीको मुद्दालाई खत्तम पार्यो, युवाहरू क्रुद्ध छन्, युवाहरूले यो चित्त बुझेकै छैनन् र युवाहरूको आक्रोश चाहिँ नि खरानी मन्त्रीको आगो जस्तो छ। हेर्दाखेरि ठिक छ, अब सबै भइसक्यो भइहाल्यो, तर उनको शक्ति अझ क्षीण भएको छैन भनेदेखि आक्रोश यति छ कि चाहिँ यत्रो मुद्दा, यति मान्छे हाम्रो मरे, यत्रो विध्वंस भयो, हाम्रो नामबाट भयो, हाम्रो बेइज्जत भयो, तर हाम्रो मुद्दा एउटा पनि यहाँ भएन, एउटा भएन। भ्रष्टाचारको लागि फास्ट ट्र्याक बनेन, इन्टरिम संविधान बनेर चाहिँ नि राष्ट्र माने शासकीय स्वरूप चेन्ज हुन गएन, होइन। प्रदेशको बारेमा के माने बरु अर्थमन्त्रीले के भन्यो भने प्रदेशको चिफ मिनिस्टरको यति सुविधा, उसको सचिवको यति सुविधा पो भनिदिए भए, यिनीहरूको मतलब प्रदेश चाहिँ खारिज भनेको छ। अहिलेको फाइनेन्स मिनिस्टर त्यो भन्छ भने त क्याबिनेट त कम्प्लिटली चाहिँ नि अगेन्स्ट जेनजी भइसक्यो भनेदेखि त्यो कन्ट्रोल गर्नु परेन, रेभोल्युसनको केही त बाँकी राख्नु पऱ्यो नि, त्यो जेनजीकै मान्छे हुनैपर्छ त्यहाँ भनेको छु। अब हेरौँ कति हुन्छ मलाई थाहा छैन, तर त्यो गरेन भनेदेखि यसले के पनि गर्न सक्दैन। त्यसो हो भनेदेखि यसले चुनाव पनि यसले गराउन सक्दैन, किनभने यसले चाहिँ नि त्यो शान्ति सुरक्षा दिनै सक्दैन।
ओके, अन्तिममा जाँदा जाँदै एक दुईवटा प्रश्न म गर्न चाहन्छु, अब योभन्दा धेरै चाहिँ म हजुरको समय लिन चाहन्न। अहिले तिहारपछि छठपछि चाहिँ दुर्गा प्रसाईले पनि आन्दोलनको घोषणा गरिराख्नु भएको छ भने यता जेनजीहरूको माग सम्बोधन नभएको भन्दै विभिन्न पार्टीका जेनजी र स्वतन्त्र व्यक्तिहरू पनि सडकमा आएर फेरि आन्दोलन गर्छौँ भनिराख्नु भएको छ। अब के हुन सक्ला डाक्टर साहब, के बनाउन खोजिएको हाम्रो देशलाई चाहिँ?
दुर्गा प्रसाईको आन्दोलन त अस्ति उहाँले हाँकेको आन्दोलन देखिहाल्नुभयो, त्यस्तो आन्दोलनमा अब कुन नेपाली रुचि देखाउँछ मलाई थाहा छैन। सो दुर्गा प्रसाईको आन्दोलन पनि प्योर स्वार्थको आन्दोलन हुन्छ हो भने पनि, तर उनमाथि विश्वास कसले गर्ने? अब त्यत्रो अस्तिको त्यो तिनकुने घटनाको त त्यो आन्दोलन विश्वास छैन, उनी कमान्डर उनी नै थिए भनेदेखि उनको टोटल फेलियर हो त्यो। सो यिनी फेल्ड पर्सन हुन्, उनी च्याउ च्याउ बोल्छन् टाइममा, जथाभावी बोल्छन् मञ्चबाट, जस्ता पनि गाली गर्छन्, नभा नभा कुरा आरोप लगाउँछन्। जस उनी भन्दै एकचोटि सबै मारवाडीले खतम गरेर भन्दै, त्यो नतिजा के भयो थाहा छ? यसपालि जेनजीको आन्दोलनमा केही पनि दोष नभएका जाने मारवाडीहरू त्यहाँ के घरै घर जलाइदिए, हेर्नुहोस् त, घरै जलाइदिए, सोरुम जलाइदिए, काम न काम जलाइदिए। अब त्यो के भने उनके उत्तेजना चर्काएको दुर्गा प्रसाद मारवाडीको अगेन्स्टमा कुनै सामूहिक त्यो गर्न पाइनँ। भोलि बाहुनहरूले खतम गर, भोलि नेवारहरूले खतम गर, त्यो भन्दा मारेन। अब मारवाडीले खतम भनेर उनको त्यो मञ्चबाट बोलेको थियो कुरा चाहिँ दुर्गा प्रसादको कुरा छोड्नुहोस्। अब जेनजीको डेफिनेटली उनको चाहिँ नि जहिले पनि शुद्धिकरण हो, देशको प्रगतिको लागि छ, देशलाई निकास दिने कुरा छ। किनभने हामी सबै जनता दलहरूसँग वाक्क भएका छौँ, यिनका नेतासँग झनै बढ्ता वाक्क भएका छौँ, त्यसलाई सुधारको लागि आएका छन्। उनले आह्वान गर्यो भने त्यो मुद्दा, त्यो आन्दोलन डेफिनेटली सफल हुन्छ, त्यो पक्का पक्की छ, डाउट छैन। तर उनले विचार गर्नुपर्छ आन्दोलन ढाके भनेदेखि घुसपैठ हुनुको लागि हामीले पुरा बन्दोबस्त गर्नुपर्छ, नत्र फेरि हामीलाई नै बदनामी हुन्छ भने त्यो विचार गर्नुपर्छ। अरू समूहले जे गर्छ त्यो भिन्दै कुरा। अहिले मेन मुद्दा जेनजीको यो युवाहरूको यत्रो शुद्धिकरणको मुद्दाले चाहिँ नि यिनले यसरी ओझेलमा पारेर खत्तमै पारेर हाइज्याकै गरिदिए, निस्तेजै बनाइदिए। किनभनेदेखि त्यो गरेर चाहिँ नि यिनको यो युवाहरूको चाहिँ नि मनमा ठुलो धक्का पुऱ्याए। हामी भन्छौँ युवाहरू कर्णधार मुलुकको, कुन चाहिँ कर्णधार आएको छ त्यहाँ अहिले?
हो।
उनलाई कसरी तिमीले च्यापचुप गर्यो, खत्तम पार्यो तिमीलाई त। राष्ट्रपति पनि प्रधानमन्त्री सबै मिलेर खत्तम पार्यो तिमीले नै, दलहरू त उनले खत्तम पार्न गएका छन् भनेदेखि अहिले उनको त्यो आक्रोश युवाहरूको है, त्यो चाहिँ खरानी मन्त्री आगो हो। यो कुन बेला विस्फोट हुन्छ भन्न सक्दिनँ, हुन्छ त हुन्छ हुन्छ, नभए छाड्दैन। तर उनको अहिले अस्ति मात्रै आन्दोलन गरे, कति शक्ति क्षीण भएको छ भन्न सक्दिनँ, तर शक्ति केही छ भनेदेखि यिनले केही समय पर्खेर गऱ्यो भनेदेखि त्यो आन्दोलन चाहिँ जनताले सम्पूर्ण साथ दिन्छ, किनभने उनको आन्दोलन सत्ता प्राप्तिको लागि थिएन। तर नेक्स्ट आन्दोलन मेबी सत्ता प्राप्तिको लागि नै हुन्छ यो, किनभनेदेखि पहिले भारतमा आसाम राज्यमा त्यस्तै भएको, आजभन्दा 30 वर्ष जति अगाडि मैले त त्यो देखेको छु कि हामी सुनेको थियो, हामी त्यो आसाम राज्यमा यस्तै गडबडी भयो। आसामको स्टुडेन्टहरूले अपराइजिङ गरे र उनीहरूले चाहिँ त्यो गरे, तर त्यो गरेर एक दुईवटा गर्दाखेरि चाहिँ उही दलहरूले युज गरे, दलहरूले फाइदा उठाए, आसाममा ठिक भएन। नेक्स्ट टाइम उनीहरूले के गरे भने आफैले गरे र सत्ता प्राप्तिलाई गरे, सत्ता पाए, इलेक्सनबाट सत्ता प्राप्ति गरे, एक टर्म पुरा गरे 5 वर्षको, त्यसपछि अर्को टर्ममा आफ्नै क्यान्डिडेट उठाएर चाहिँ जिताए, सेकेन्ड टर्म पनि गरे, थर्ड टर्ममा त उनीहरू फेरि उही बिच फुट भयो। अहिले जेनजीको आन्दोलनमा त्यही फुट भइसक्यो नि, फुट त भइसक्यो, ब्रेकअप भएको छ।
हो हो,
अब यो ग्रुप चाहिँ हिँड्न चाहिने हिसाबले संविधानै ठिक छ भनेर गइरहेछन्, यो सूचना कार्यक्रम पनि ओके हामीले ओके भनेर भने यिनीहरूले त्यो ग्रुपले गर्यो। त मेन ग्रुप त म सुन्छु यो हुँदै भएन, यो बिल्कुल गलत भएको छ भनेर भनिरहेको छ। त्यसले त्यहाँ उनको पनि त्यही भएको थियो, त्यो फुट हुन साथ चाहिँ नि अनि त्यो फिजल आउट गर्यो कि। तर 2 टर्म 10 वर्ष स्टुडेन्ट राज्य गरेका हुन्थ्यो। अब नेक्स्ट टाइम जेनजीको आन्दोलन भयो भने यो सत्ता प्राप्तिको लागि नै हुन्छ, त्यो भयो भने त चाहिँ नि माने त्यो रूप अर्कै लिन सक्छ, तर जनताले साथ चाहिँ दिन्छ, साथ दिन्छ।
जनताले साथ चाहिँ दिन्छ। हस्, समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.